केयर नेपालको तर्फबाट। सो अहिले यहाँले देखिरहनु भएको छ, यो इतिहास हो। यहाँ कुरा निस्किसकेको छ कि नेपालमा सबैभन्दा पहिलो पटक यो चिज बन्दैछ। मैले हाम्रो अध्यक्षज्यूलाई फेरि स्मरण गराउन चाहन्छु, आजभन्दा 1.5 वर्ष अगाडि हामीसँग उडान भी भन्ने एउटा परियोजना थियो, यहीँ हामीले काम गरेका थियौँ। त्यति नै बेला सिएलसीहरूलाई हामीले बिउतायौँ, त्यति नै बेलाबाट सिएलसीहरूलाई साँच्चीकै स्ट्रेन्थेनिङ गर्नुपर्छ भनेर लाग्यौँ। त्यो गर्दै गर्दाखेरि एउटा जुन एससिएसपी प्लान भन्ने छ, जुन त्यो विद्यालय शिक्षा क्षेत्र योजना भन्ने छ, जुन फेडरल लेभलमा बनेको, त्यो योजनालाई स्थानीय लेभलमा पनि बनाउनुपर्छ है भनेर हामीले म्युनिसिपल लेभल एजुकेसन प्लान भनेर बनाउने भनेका थियौँ। त्यो बनाउने बेलामा हामीलाई हाम्रो अध्यक्षज्यू लगायतको टोलीले यति सहयोग गर्नुभयो कि नराहामा यति छिटो त्यो प्लान बन्यो जसले यहाँको सम्पूर्ण शिक्षा क्षेत्रमा काम गर्नको लागि एउटा राम्रो आधार तयार भयो। त्यो चिज बन्यो र त्यसलाई हामीले के पनि गर्नुभयो उहाँले भने बेलैमा म्युनिसिपल एक्जिक्युटिभबाट चाहिँ नि एप्रुभ पनि गर्नुभयो। सो त्यति मात्रै बन्दैमा चाहिँ अब सम्पूर्ण शिक्षाको काम हुन्छ भन्ने कुरालाई इन्स्योर गर्न नसकिने अवस्था, अनि कतिपय अवस्थामा चाहिँ तपाईँको विद्यालयमा भएको एउटा एसआइपी भन्ने एउटा योजना हुन्छ, अनि पालिका लेभलमा चाहिँ नि फेरि शिक्षा योजना भन्ने हुन्छ। भनेपछि यी दुईटा चिजको तारतम्य नमिल्दै गर्दाखेरि कुनै बेला एसआइपीमा तयार गरिएका वर्णन गर्न खोजिएका विषयवस्तुहरूलाई इम्प्लिमेन्ट गर्नको लागि स्रोतको कमी हुने, कुनै बेला चाहिँ नि पालिका लेभलमा बनेका शिक्षा योजनाहरूले चाहिँ वास्तविक विद्यालय लेभलमा के काम गर्नुपर्छ, शिक्षाको क्षेत्रमा यो क्षेत्रमा के काम गर्नुपर्छ भन्ने कुरामा अन्यलता हुँदै गर्दाखेरि सही ढङ्गबाट एसआइपी पनि इम्प्लिमेन्ट नभएको र विद्यालय शिक्षा योजना पनि र हाम्रो म्युनिसिपल लेभलको शिक्षा योजना पनि लागू नभइरहेको अवस्थामा जब हामी नरहा गाउँपालिकामा आइपुग्यौँ, त्यति बेला आइसके पछाडि हामी चाहिँ यो शिक्षा योजना मात्रै बनाउँदैनौँ, यसलाई सहयोग गर्ने अरू डकुमेन्ट पनि बनाउन तयार छौँ भनेर अध्यक्षज्यूले भन्दै गर्दा 1.5 वर्ष अगाडि मलाई याद छ, हामीसँग अस्ट्रियाबाट केही भिजिटरहरू आउनु भएको थियो। त्यति बेला मेयरज्यूकै कार्यकक्षमा म आफै पनि उपस्थित थिएँ, म आफू ट्रान्सलेसनमा पनि सहयोग गरिरहेको थिएँ। त्यति बेला आफैले बोलेको याद छ मलाई कि हामी अब तपाईँहरूसँग एउटा कार्यविधि पनि बनाउँछौँ 1-1.5 वर्षभित्र भनेको थियो। उहाँले ल आउनुहोस् रबिन्द्र सर, केयर नेपालसँग हामी काम गर्न सधैँ तयार छौँ भन्ने भइसके पछाडि हामीले यो नयाँ परियोजनाबाट फेरि यो कार्यविधि तयार गरेका छौँ। त यो कार्यविधिको अलिकति इतिहास यहाँहरूलाई बताइहाल्छु। यो कार्यविधि यहाँ त सबैभन्दा पहिलोचोटि नेपालमा बन्दैछ, तर योभन्दा पहिला फेडरल लेभलमा यसको मस्यौदा तयार गरिएको छ। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, अस्ति यहाँहरूले थाहा पाउनुभयो होला, हाम्रो नीलकण्ठ ढकाल सर आउनु भएको थियो शिक्षा विभागबाट, तत्कालीन सिएचआरडी होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अहिले चाहिँ त्यसलाई शिक्षा विभाग भनिन्छ। त्यहाँ प्लानिङ सेक्सनको डिरेक्टर उहाँ हुनुहुन्छ अहिले। त्यति बेला चाहिँ उहाँ अनौपचारिक र वैकल्पिक शिक्षासँग सम्बन्धित डाइरेक्टरको रूपमा काम गर्नुहुन्थ्यो। र त्यति नै बेला चाहिँ हामीसँग चुडामणि सर हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो यो तत्कालीन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको डिजी हुनुहुन्थ्यो। उहाँहरू दुईजनाको उपस्थिति भएको बेलामा शिक्षा मन्त्रालयको कानुन हेर्ने साथीहरू सहितको उपस्थितिमा, सिडिसीका साथीहरू, इआरओको साथीहरू सहितको उपस्थितिमा यसको सेन्ट्रल लेभलको, फेडरल लेभलको एउटा मसौदा तयार गरिएको छ 2079 सालमा, जुन अहिले एप्रुभलको प्रक्रियामा छ। त्यो चिज थाहा पाउने बित्तिकै मध्य प्रदेशमा इडिडी र हाम्रो के भन्छ एजुकेसन डेभलपमेन्ट डिरेक्टोरेट र शिक्षा मन्त्रालयले चाहिँ हामी अब मध्य प्रदेशबाट सुरु गर्छौँ, त्यो पास हुँदै गर्छ, हामी यहाँ तयार गर्छौँ भन्दै हुनुहुन्थ्यो। तर त्यो प्रक्रियामै होला सायद, तर त्यो हुँदै गर्दा स्थानीय सरकार स्वायत्त भएको कारणले गर्दा स्थानीय सरकारले त्यो पनि नेपालमा सबैभन्दा पहिलोचोटि यो चिज बनाउन सकेका छ। सो यसको लागि एकचोटि नरहा गाउँपालिकालाई सबैले जोरदार तालीका साथ हामी धन्यवाद दिन चाहन्छौँ। अनि अहिले मैले यहाँहरूलाई भनिहालेँ कि यो चिज नेपालमा पहिलोचोटि बनिरहेको छ। यो धेरै कानुनसँग सम्बन्धित डकुमेन्ट, यो सामान्य योजना मात्रै होइन, यो कानुन हो। यो चिज बनाउनको लागि त्यस्तै खालको एक्सपर्टिजको आवश्यकता पर्छ। त्यो कारणले गर्दा नेपालमा को हुनसक्छ त भन्ने कुरा खोतल्दै जाँदाखेरि हामीसँग सबल नेपाल हाम्रो जुन पार्टनर हुनुहुन्छ, सँगै हामीलाई सहयोग गर्ने समुन्नत नेपाल उहाँहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ नि एउटा हाम्रो फेडरल लेभलमा एकजना एक्सपर्टिजलाई आइडेन्टिफाई गर्नुभयो, जो अहिले मैले भनिहालेँ हाम्रो नीलकण्ठ ढकाल सर, उहाँले चाहिँ यो विषयमा सपोर्ट गर्नुभएको छ। यहाँ सम्पूर्ण विषयहरू जुन जुन विषयहरू त्यो फेडरल लेभलमा तयार को मसौदा तयार गर्दा तयार गरिएको विषयहरू छ, त्यसैलाई टेकेर यो चिज बनाइएको छ। भन्न खोजेको के त भन्दा त्यो डकुमेन्ट बन्दै गर्दा पनि हाम्रो संविधानको शिक्षा सम्बन्धी हकलाई टेकेर बनाइएको छ, अनौपचारिक शिक्षा सम्बन्धी के भन्छ कानुनलाई टेकेर बनाइएको छ भने पछाडि ती दुइटै विषयलाई टेकेर बनाइएको डकुमेन्टलाई टेकेर यो बनाइएको कारणले गर्दा यो चिज चाहिँ नि स्थानीय सरकारले एप्रुभल गर्नको लागि केही कुराले छेक्दैन।